जय भोले। 2081 साल श्रावणको अन्तिम सोमबार आज म यहाँहरूलाई दुईटा मन्दिर दर्शन गराउनेछु। एउटा सुवर्नेश्वर महादेव र एउटा अनन्तलिङ्गेश्वर महादेव, दुवै गुन्डु साइडमा रहेका छन्। मैले त्यहाँ जाने बाटो खोज्दाखेरि युट्युबमा चाहिँ प्रपर बाटो कसैले पनि हाल्नुभएको देखिएन, त्यसले गर्दा तपाईँहरूलाई म प्रपर बाटो पनि देखाउनेछु। साथै राइडरहरूको लागि थोरै राइड गरेर केही हाइकिङ गर्ने मजा लिन सक्ने, काठमाडौँको दृश्य पनि देख्न सकिने अग्लो ठाउँ र कारहरूमा जानेहरूको लागि पनि केही हाइकिङको व्यवस्था पनि दुवै मन्दिरमा हुने रहेछ र प्राकृतिक सुन्दरता पनि हेर्न पाउनुहुनेछ। अब म भिडियोतिर लाँदैछु।
बिहानै 5:30 जाँदा हामी घरबाट निक्ल्यौँ। रमाइलो चोक हाम्रो निक्लिने ठाउँ घर। त्यसपछि हामी पुग्यौँ लोकन्थली चोक। लोकन्थली चोकमा बिहानै ट्रक दुर्घटना भएको रहेछ, त्यसलाई चाहिँ हामीले कैद गरेनौँ, नराम्रो कुरो किन देखाउने भनेर। नियमित अर्नीको राजमार्ग कोसलटार हुँदै अगाडि बढ्ने क्रममा हामी गट्ठाघर पुग्यौँ। अब हामी पहिले जाने भनेको चाहिँ सुवर्नेश्वर महादेव हो। सुवर्नेश्वर हो खासमा, त्यो भनेको चाहिँ उहाँले स्वर्ण सुन दान दिनुहुन्छ अथवा सुन दिनुहुन्छ भन्ने पहिल्यैदेखिको किंवदन्ती भएर नाम नै सुवर्नेश्वर राखेको रहेछ। त्यो कुरा चाहिँ मैले त्यहाँ पढेको थिएँ। त्यो किन राखियो भनेको चाहिँ लामो कथा रहेछ, त्यसले गर्दा मैले यहाँ भनिनँ, त्यो पढ्न पाइने रहेछ वेबसाइटमा। राधे राधेबाट हामी अगाडि लाग्यौँ। त्यो अग्लो अव्यवस्थित आधा बनिएको घर देखेपछि राधे राधे सबैलाई यादै भइसक्यो। अर्नीको राजमार्गलाई हामीले धेरै हिँड्नुपर्छ। भक्तपुरको साइडतिर धेरै मन्दिरहरू भएकोले गर्दा पटक पटक हिँड्यो यही साउनमा पनि। अब हामी चाहिँ पाण्डु बजार आइपुग्यौँ। हामी पाण्डु बजारबाट चाहिँ अर्नीको राजमार्गलाई छोडेर दाहिनेतिर जान्छौँ। यो एउटा गेटै छ यहाँ, यहाँ अल्मलिँदैन। यो गुन्डु जाने बाटो पनि हो। यहाँबाट हामी चाहिँ हुन त यो बाटो साँघुरो छ, तर साँघुरो भए पनि पिच र ढलान भएकोले गर्दा जान एकदमै सजिलो छ। यहाँभित्रबाट हामी चाहिँ यो काठमाडौँ वर्ल्ड स्कुल भन्ने पनि यतै पर्छ गुन्डुमा। सो यो ठुल्ठुलो बसहरू पनि त्यो स्कुलको बसहरू यही बाटो आउँदो रहेछ। अब हामी अलिकति अगाडि गएपछि यस्तो अलिक यो लेफ्टतिर लाग्यो भने चाहिँ फेरि सूर्यविनायक गणेश मन्दिर नै पुगिन्छ। तर हामी यो सिधै गयौँ भने चाहिँ हामी गुन्डु जाने नै बाटो हो यो। यो पहिले बाटो धेरै नराम्रो थियो, तर अहिले पिच बनेर एकदमै सजिलो भएको छ। अब हामी यो गेटमा आइपुग्यौँ। यो दाहिनेतिर गेट देख्यो। यहाँ आएपछि हामीले अब गाडी पार्क गऱ्यौँ। मोटरसाइकल गाडी जे भयो भने तपाईँहरूले यहाँबाट राखेर, अनि यो गेट चाहिँ खासमा गणेशमान पार्कको गेट हो रहेछ। सो यहाँबाट चाहिँ यो अब यो गेटबाट यसो हेऱ्यो भने चाहिँ यहाँ सिँढी देख्न सकिन्छ, एकदमै ठाडो सिँढी। अब यहाँबाट चाहिँ हामीले गाडी मोटरसाइकल जे ल्याएको भए पनि अथवा पब्लिक बसमा आएको भए पनि हामी यो गेट छिरेर चाहिँ उकालो भनौँ न यो सिँढी चढ्दै हामी माथि गयौँ भने चाहिँ गणेशमान पार्क पुगिने रहेछ। अब यो सिँढी हेर्दाखेरि उकालै देखिन्छ। अनि त्यहाँबाट गणेशमान पार्क हेरेर अनि त्यो डाँडोबाट फेरि अलिकति उत्रेपछि चाहिँ हामी सुवर्णेश्वर मन्दिर पुग्दो रहेछौँ। त्यसरी पनि केही मान्छेहरू जाँदो रहेछ, तर हामीले चाहिँ पहिलोपल्ट गएको सोद्धाखेरि मन्दिर जाने त यता तलबाट जानु न भन्नुभयो, अनि हामी यता तलबाट गयौँ। अब कति चाहिँ त्यो सिँढी चढेर जाने मान्छेहरू चाहिँ अनि आउँदाखेरि चाहिँ यो बाटो आउनु हुँदो रहेछ भने चाहिँ जताबाट गए पनि केही फरक परेन। तर मेरो अनुभवले चाहिँ पहिले त्यो सिँढी चढेर गएर पछि फर्किँदा यो बाटो आउनुभयो भने अझ रमाइलो हुने जस्तो लाग्यो, तर खासै त्यस्तो फरक चाहिँ छैन। अब यहाँ चाहिँ रुखहरूको बिचबाट हिँड्नुपर्ने भएकोले गर्दाखेरि धेरै नै रमाइलो हुने रहेछ। खास प्रकृतिभित्र रमाए जस्तै लाग्ने रहेछ, काठमाडौँको भिडभाडबाट अलग्ग। हुन चाहिँ यहाँ हिँडिरहनु पर्ने रहेछ। यदि हामी चाहिँ यताबाट जाने र पछि पनि हामी गणेशमान पार्क नजाने यतै फर्केर आउने हो भने त गाडी मोटरसाइकल लिएरै गए पनि भयो यो बाटो। तर हामीले उताबाट चाहिँ आउनु हिँडेरै आउनुपर्ने अनि फेरि यातायातको साधन लिन त्यहीँ जानुपर्ने भएकोले गर्दा सबभन्दा राम्रो अघिको ठाउँमा सडकमै छोडेको राम्रो। अब यसरी जो चाहिँ उता पार्क नजाने अथवा पार्क गएर पनि फर्केर फेरि यही बाटो आउने र अनि भेहिकलहरू लाने हो भने चाहिँ यहाँ यसरी राखेर हामी यो सानो सिँढीबाट माथि मन्दिरतिर जान मिल्ने रहेछ। त्यो बाटोबाट गुन्डु जाने बाटो छोडेर हामीले 10 मिनटभन्दा बेसी हिँड्नु पर्दैन, एकदमै नजिकै बाटो रहेछ।
अब यो सिँढीहरू पनि एकदम सजिलो बनेको छ, त्यस्तो हिँड्नलाई केही गाह्रो छैन। हामीले हिँड्दाखेरि देख्दाखेरि चाहिँ त्यहाँ अलिकति भनौँ न उमेरले चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू भनौँ न उहाँहरू पनि सजिलै हिँडेर आउनुभएको देखियो। त्यो सिँढी पनि हुन चाहिँ मन्दिर चाहिँ अलिकति डाँडैमा रहेछ, अग्लो ठाउँमा, त्यसले गर्दा भ्यूहरू पनि हेर्न पाइने त्यो अर्को फाइदा हो। तर अब त्यही अलिकति उकालो चढ्नलाई चाहिँ कतिजनालाई अलिकति अप्ठ्यारो लागेको जस्तो देखियो, तर सजिलो सिँढीहरू भएकोले गर्दा त्यसरी अप्ठ्यारो मान्नुपर्ने चाहिँ हामीले चाहिँ पाएनौँ। अब यो चाहिँ सुवर्णेश्वर मन्दिरको मूल गेट नै भयो। यहाँबाट चाहिँ हामी सिधा प्रवेश गर्छौँ।
जय शम्भु, जय भोले, जय शम्भु, जय भोले, जय भोले,
त्यसपछि यता देब्रेतिर चाहिँ यो 108 शिवलिङ्गहरू रहेछन्, त्यहाँ घुम्ने ठाउँ।
महादेव।
हामी चाहिँ भरे आउँदा घुमाउन छोड्यौँ। यता दाहिनेतिर चाहिँ अब यहाँ चाहिँ हामीले हेर्न सक्छौँ नीलकण्ठ, बुढा नीलकण्ठ बनाएको रहेछ शिवको रूप। सो यो चाहिँ हामी उकालो चढ्दै जाँदाखेरि अलिकति त्यहाँ चाहिँ बिहानैको समय पनि अनि यतापट्टि रुख बिरुवाहरू पनि भएकोले गर्दाखेरि लाइट नपुगेर अलि अँध्यारो अँध्यारो भयो जस्तो चाहिँ लाग्दै थियो मलाई क्यामेरामा। अब अहिले हामी चाहिँ मन्दिरको प्राङ्गणमै आइपुगेका छौँ। निकै अग्लो ठाउँ नै छ खासमा। अहिले म उतापट्टिबाट पनि देखाउँछु हामी अग्लो ठाउँमा पुग्यौँ भनेर। यो भवनहरू चाहिँ राम्ररी बनाइएको रहेछ यहाँ, तर ठाउँ चाहिँ अब त्यो अलिकति भनौँ न पहाडको टुप्पो ठाउँ भएकोले गर्दाखेरि धेरै संरचना बनाउने ठाउँ चाहिँ सजिलो छैन रहेछ। टुप्पोमा बनाउनु पर्ने सानो नै ठाउँ रहेछ ओभरअल माथि चाहिँ। उतापट्टि चाहिँ बादल लागेकोले गर्दाखेरि उता देखिएन, नत्र भने त्यतापट्टि चाहिँ अब निलो आकाश बस्तीहरू राम्रो देखिन्थ्यो। यो यता साइडबाट कटुन्जेबाट आउने अर्को पनि बाटो रहेछ। अघि हामी चाहिँ पाण्डु बजारबाट आयौँ, तर कटुन्जेपट्टि छिरेर आउँदाखेरि चाहिँ यसको तलतिर गाडी राखेर फेरि यताको बाटो पनि आउन मिल्ने रहेछ। अझ अर्को पनि बाटो छ उतातिर, अहिले म देखाउँछु। यसो हेर्दाखेरि लाइन चाहिँ खासै लामो जस्तो लागेन, तर दर्शन गर्न चाहिँ केही समय लाग्यो, किनभने मन्दिर साँघुरो, त्यही ढोकाबाट भित्र पसेर अनि त्यो दर्शन गरेर अनि त्यही ढोकाबाट फर्किने हुँदाखेरि चाहिँ लाइन सर्न चाहिँ निकै नै टाइम लाग्यो हामीलाई पनि, सानो लाइन देखिए पनि। स्वयंसेवकले चाहिँ त्यहाँ व्यवस्था गरिदिने, अलिकति ध्यान दिने गर्नुभएकोले गर्दाखेरि अब मान्छे कसैले त फेरि हाम्रोमा त कस्तो भने मन्दिरभित्र पसेर धेरै बेर पूजा गर्न पाए हुन्थ्यो अथवा भगवान्सित केही दोहोरो कुराकानी नै गर्न पाए हुन्थ्यो जस्तो गरेर चाहिँ हामीले टाइम लिने चलन छ। सो त्यहाँ अलिक स्वयंसेवकले हतार चाहिँ लाउनु हुँदो रहेछ, त्यो मलाई राम्रो लाग्यो। अब हामीले दर्शन गरेर निक्लिएपछि चाहिँ मैले यसो वरिपरि क्यामेरा घुमाएँ। खासै बादल लागेकोले गर्दाखेरि माथि आकाश निलो भनेर चाहिँ देख्न पाइएन, बादलै मात्रै देखियो वरिपरि घुमेर हेर्दाखेरि पनि। यहाँ चाहिँ साँडेको पनि प्रतिमा बनाइएको रहेछ, सानै भए पनि। अब यताबाट मैले हेर्दा चाहिँ यो कटुन्जे भक्तपुर अलि परसम्म काठमाडौँ नै हो। अब त्यो अलिकति मौसम चाहिँ सफा भएको बेला त अझ राम्रो देखिन्थ्यो होला, तर अब मौसम सफा नभएकोले गर्दाखेरि सामान्य देखियो। अब हामी दर्शन गरिसकेपछि सिँढीबाट उत्रिने क्रममा छौँ। साँघुरो भए पनि सिँढी बनाइदिएको भएर अब चिप्लिने ओर्ने डर भएन, दर्शनार्थीहरूलाई सजिलै जस्तो लाग्यो। अब हामीले गेटैमा पुगे पनि गेटबाट निक्लिनुभन्दा पहिले चाहिँ यहाँ बुढा नीलकण्ठ चाहिँ हामीले दर्शन गऱ्यौँ। त्यहाँ पानीको पनि व्यवस्था राम्रो गरेको रहेछ।
जय भोले,
अब शिवजीलाई त पानी मनपर्ने नै भनिएको छ, पानी नै चढाइन्छ खास गरिकन।
जय भोले, जय भोले।
त्यसपछि यता 108 शिवलिङ्ग हामीले चाहिँ परिक्रमा गऱ्यौँ। सानो ठाउँ भए पनि सुन्दर गरी बनाइएको रहेछ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय भोले, जय भोले, जय शम्भो, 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 जय भोले, जय भोले, जय शम्भो, जय भोले, जय शम्भो, जय भोले, जय शम्भो, जय भोले, जय भोले,
यताबाट देखिएको यो बाटो चाहिँ उकालो बाटो देखिएको चाहिँ यो पनि कटुन्जेपट्टिबाट गाडीमा अथवा मोटरसाइकलमा आउँदाखेरि तल राखेर अनि यसरी आउन मिल्ने रहेछ। यो चाहिँ अब लेफ्ट साइड भनौँ न, त्यहाँबाट उभिएर हेर्दाखेरि, अथवा पश्चिम साइड पनि भन्न सक्छौँ हामी। अघि हामी चाहिँ दक्षिणपट्टिबाट आयौँ। अब हामी चाहिँ अघि हामी गणेशमान पार्क नगएको भएर अघि हामी दाहिनेपट्टिबाट आएको थियौँ। अब हामीले चाहिँ सिधै गणेशमान पार्कको डाँडोतिर चढ्यौँ। अब त्यहाँ अलिक चिप्लो रहेछ पानीको सिजनमा, तर पनि सिँढी बनाइदिएको भएर हिँड्न सजिलै नै भयो। यो अब जस्तो यो पार्कको टुप्पैमा पुगेर हेर्दाखेरि चाहिँ यतापट्टि सुवर्णेश्वर मन्दिरको झन्डै त्यत्तिकै हाइटमा पुग्यो कि जस्तो चाहिँ लाग्ने रहेछ, बराबर चाहिँ होइन, तैपनि त्यहाँबाट हामीले हेऱ्यौँ। अब यहाँ चाहिँ मैले गणेशमान पार्कको पनि भिडियो चाहिँ बनाएको थिएँ, तर चाहिँ त्यो भुलवश चाहिँ डिलिट भयो र मैले रिकभर गर्न सकिनँ। त्यही भएर चाहिँ अब पार्क देखाउन सकिनँ। पार्कबाट उत्र्यौँ। अघि हामीले चाहिँ जुन उक्ली माथि चढ्ने सिँढी भनेर देखाइएको थियो पार्कको, त्यसबाट हामी चाहिँ अहिले उत्रिँदैछौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ अनन्तलिङ्गेश्वर पनि जाने भएकोले गर्दाखेरि भिडियो अलिकति लामो भयो, अब थोरै मात्रै बाँकी छ, अन्तिमसम्म हेरिदिनु होला। अनन्तलिङ्गेश्वर महादेव पनि अब पहिलेदेखि प्रख्यात नाम चलेको महादेव र सूर्य विनायक नगरपालिकाको पहिले नाम पनि अनन्तलिङ्गेश्वर महादेव राख्ने भनेर प्रस्ताव गरिएको थियो, पछि चाहिँ संशोधन गरिएको हो। त्यो भएर हामीले चाहिँ अब जान चाहिँ कोही पनि हामी पाँचैजना अनन्तलिङ्गेश्वर महादेव गएको थिएनौँ, तर हामीले पत्ता लगाएर चाहिँ जाने भनेर तयारीमा छौँ। मैले यस्तो भिडियोहरू चाहिँ ल्याइरहने हुनाले चाहिँ यहाँहरूलाई चाहिँ सब्सक्राइब र लाइक गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी यहाँबाट चाहिँ यो गुन्डु जाने अब हाइवे नै भनौँ न, त्यहाँ आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ सिधै गयौँ। मैले त्यहाँ बिचमा चाहिँ भिडियो बनाइनँ। अहिले हामी चाहिँ गुन्डु बजारै भनौँ न चोक, त्यहाँबाट सिधै गएर गुन्डु बजारबाट चोकबाट अझै अलिकति अगाडि गएपछि अनि राइटतिर बाटो अलिकति ढलान पिच गरेको राम्रै बाटो छ, यसो राइटतिर लाग्यौँ भने हामी अनन्तलिङ्गेश्वर जान सक्छौँ। अब त्यहाँ चाहिँ यो टनेल खेती चाहिँ पहिले हामी जाँदाखेरि टनेल खेतीको त्यस्तो टनेल खेती नै थिएन त्यहाँ, खासमा नर्मल खेती गरिन्थ्यो। अहिले चाहिँ टनेल खेतीमा किसानहरू लाग्नुभएको छ, एकदमै खुसी लाग्यो। उहाँहरूको यो मेहनतले गर्दा नै हामीले नियमित तरकारी खान पाउँछौँ, नत्र भए हामी सहरमा बसेर आफू तरकारी उब्जाउँदैनौँ। परिश्रमी हातहरूलाई नमन।
जय भोले,
अब हामी चाहिँ अनन्तलिङ्गेश्वरको मुख्य गेटमा, तलको गेटमा आइपुग्यौँ।
जय भोले, जय भोले, जय भोले।
यहाँ चाहिँ ठाडो सिँढी हिँड्नुपर्ने रहेछ, तर सिँढी व्यवस्थित रेलिङ पनि राखिदिएको छ।
हामी अनन्तलिङ्गेश्वर मन्दिरको जानलाई सिँढीमा जाँदैछौँ। अति सुन्दर शीतल मौसम, बडा मजा आयो। जय शम्भु।
सिँढीलाई हामी बिस्तारै बिस्तारै जति नै धेरै बेर लगाए पनि त्यो 10 मिनटभन्दा बेसी चाहिँ लाग्ने जस्तो लागेन। अनि त्यो एकदमै नजिकै नै हो, तर अब हतार केही छैन भन्दै हामी बिस्तारै बिस्तारै नै हिँड्यौँ।
एकदमै उकालो छ सिँढी चट्ट, बिस्तारै बिस्तारै उकालोमा आउँदैछ।
हाम्रो टोलीको मान्छेहरू अलि बिस्तारै आउँदै हुनुहुन्थ्यो, म चाहिँ अलि अगाडि नै माथि प्राङ्गणमा पुगिसकेको। यहाँ चाहिँ धाराको व्यवस्था रहेछ, अग्लो ठाउँ भए पनि पानी अब कतैबाट आउनु मिल्दो रहेछ, त्यहाँ ल्याइदिनु भएको रहेछ। यहाँ एउटा पन्ड, यो पहिलेदेखिकै हो अरे, तर अब यसमा चाहिँ अलिकति सरसफाइ अथवा पानीको कमी केही भएर अलिकति यस्तो फोहोर जस्तो चाहिँ देखियो, तर यो चाहिँ अब ऐतिहासिक पन्ड पोखरी भनौँ न रहेछ। अब यता गणेशको मन्दिर पहिले दर्शन गर्नुपर्छ भन्ने छ, श्री गणेशाय नमः भनिन्छ। सो त्यही भएर गणेशको मन्दिर पहिले मैले देखाएँ प्राङ्गणभित्र पनि। अब मुख्य अनन्तलिङ्गेश्वर मन्दिर भनेको चाहिँ यही हो। म एकपल्ट चाहिँ दाहिनेपट्टि मन्दिरलाई दाहिने पारेर यहाँहरूलाई वरिपरिबाट देखाउँछु। खासमा यो पनि साँघुरो ठाउँमा रहेछ, त्यसले गर्दाखेरि अब यो पोखरी अघि हामीले हेरिहाल्यौँ। सो साँघुरो ठाउँमा भएकोले गर्दाखेरि त्यस्तो अप्सन त छैन, त्यहीँ भित्तो सुरु भइहाल्यो। अब यहाँ चाहिँ अलिकति यो यसो भित्तोहरूमा पनि भगवान्का प्रतिमाहरू बनाइएको रहेछ, केही सूचनामूलक पार्टी। अब यहाँ यता पनि ढोका चाहिँ रहेछ, तर त्यो ढोका खोल्ने गरिएको रहेन रहेछ। भित्र चाहिँ दर्शन गर्नलाई ठाउँ अब ठिकै नै छ, दर्शन गरेर त्यस्तो साँघुरो जस्तो लागेन। दर्शन गरेर हामी निक्लिसकेको हौँ। उतापट्टि चाहिँ त्यो संरचना, नयाँ संरचना पनि बनाइँदै रहेछ। सिँढीबाट बिस्तारै उत्र्यौँ। अहिले चाहिँ खासमा भन्ने भने सबैलाई भोक लागिसकेको छ अरे, अलि ढिलै भइसक्यो मन्दिरहरू दर्शन गर्दै हिँड्दाखेरि। अब यो एउटा झुलुङ्गे पुल चाहिँ मैले देखाएँ। यो चाहिँ गुन्डु बजारमा मोटरसाइकल राखेर यहाँहरू चाहिँ सिधा आउनुभयो भने यो झुलुङ्गे पुल हुँदै अगाडि यो गेट देखिरहेछ अनन्तलिङ्गेश्वरको। सो 5-7 मिनटमै आउनुहुने रहेछ। हामी चाहिँ त्यहाँ आफन्तको घरमा आएको थियौँ, केही फुलहरू पनि बोक्यौँ र भोक लागेको भएर अब चाहिँ घर जाने तर्खर गऱ्यौँ। आजको हाम्रो दर्शन यहीँ सकियो। तपाईँहरूले भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब त यहाँहरूले गरि नै हाल्नुहुन्छ। धन्यवाद।